Life OK Television present Life OK Singing Star.
Title sponsor
Mero TV, TV हेराइको छुट्टै मजा। Web Surfer, connection internet with Geek Fiber.
Power sponsor
Fitness Wise, Healthy Life.
Supported by
Mahalakshmi Polymers, Tech My Network, dedicate to connecting.
Printing partner
Olive Press and Design House.
Makeup partner
We Are Saloon, Ryuju Beauty Parlor, Chabahil.
Fashion partner
Red Apple, Sundhara. Bimala Boutique, Kadaghari. Perfect Shoe, Salaghari.
Education partner
Alpha Korean Language, Suryabinayak.
Shopping partner
BigBrandNepal.com, WellnessMallNepal.com.
Media partner
Sky TV, Franco Poco. Max TV, Net TV, Smart TV, Wow Time, Chitwan Khabar.
More sponsor
Mahakali Devi Store, SNN Enterprises, Prakash Electronics, Pepsi Cola, Daju Bahini Fancy Store,
Exclusive voting partner
Khalti.
प्रणाम हजुर, जय सीताराम। आज पनि हामी Life OK Television presents Life OK Singing Star लिएर आइसकेको छौँ। आज हामीसँग जजहरू पनि आइसक्नु भएछ, धुमधडाक्का साथ पुरा खुसीको मुद्रामा हुनुहुन्छ। आज कस्तो कस्तो कन्टेस्टेन्ट आउनुहुनेछ हामी हेरिहाल्छौँ।
आज पनि हाम्रो कार्यक्रम सुरु हुन गइरहेको छ। यतिकैमा हाम्रो जजहरू पनि आइसक्नु भएको छ, हजुरहरूले देखिसक्नुभयो। अब हाम्रो मनोज सर आज एकदमै ह्यान्डसम भएर हाँसेर आइरहनु भएको छ। कस्तो लागिरहेछ उहाँलाई, किन यति मुसु मुसु हाँसेर आइरहनु भएको छ?
हजुर, अब बेजोड गीत सङ्गीतको एउटा प्रस्तुति सिङ्गिङ स्टारमा हिजोको तुलनामा अझ आज राम्रा राम्रा र धेरै राम्रो गाउने कन्टेस्टेन्टहरू आउनुहुन्छ होला भनेर म चाहिँ अहिले हर्षित छु।
आज प्रकाशजी चाहिँ अलिक सिरियस देखिनु भएको छ, खास म्याटर चाहिँ के रहेछ हाम्रो प्रकाशजीको?
यो कार्यक्रममै अलिक गम्भीरतापूर्वक लिनुपर्छ, किनभने भविष्यमा उहाँहरूलाई गायक गायिका बनाउने हामीले जिम्मा लिइसकेपछि अलिअलि गम्भीर म हुनु स्वाभाविकै हो होइन। र मेन मेरो गम्भीरताको कारण चाहिँ नि अब चाहिँ नि कस्तो कन्टेस्टेन्टहरू आउनु होला, कस्तो गीत चाहिँ नि सुन्न पाएला, सबैलाई चाहिँ नि राम्रै चाहिँ नि प्रतिक्रिया दिन पाए कति आनन्द हुन्थ्यो, कसैलाई चाहिँ नि यो भएन भन्नु नपाए कति आनन्द हुन्थ्यो भनेर म चाहिँ नि भगवान्सँग प्रार्थना गरिरहेको थिएँ।
हजुरको गम्भीर मुद्रा आज मलाई छुट्टै लागेछ, तर यता हेर्नुहोस् न, गम्भीर उता हुनुहुन्छ, यता त फुल जस्तो मुस्कानको मुद्रामा हुनुहुन्छ। अब हाम्रो अर्को जज हेरिहाल्नुहोस् त, उहाँको दाँत पनि मोती जस्तो टल्किएको छ। अब उहाँले के कस्तो प्रतिक्रिया दिनुहुन्छ हेरिहालौँ न त।
जुन अब आउने हाम्रो प्रतिस्पर्धीहरू चाहिँ एकदमै राम्रो आएको हेर्न पाऊँ, मिठो गीत गाएर आउने प्रतिस्पर्धीलाई हेर्न पाऊँ, त्यही नै एकदम शुभकामना दिन चाहन्छु।
हामीलाई त दिल खुस भएछ, उहाँले यति राम्रो भन्नुभएछ, यति राम्रो भन्नुभएछ, आउने सबै प्रतिस्पर्धीहरूले 100% गाउनु होला जस्तो लागेछ मलाई। अब यो कुरा गरेर मात्र के गर्ने, कार्यक्रम त अगाडि बढाउन परिहाल्छ होइन। अब आउँदै हुनुहुन्छ
विनोद सुनार, उहाँ मङ्गलपुरबाट हुनुहुन्छ। हेरौँ उहाँको प्रस्तुति।
फुलको थुङ्गा फेवातालमा ढुङ्गा सालै जो माछिरैले खियाउने, त्यो डाँडा अर्को मायाको झल्को सालै झो कहाँबाट चियाउने, तिमी मेरो जिन्दगी हौ सानो, देब्रेपट्टि छातीमा छौ सानो, तिमी मेरो जिन्दगी हौ सानो, देब्रेपट्टि छातीमा छौ सानो, माया गरी काखैमा ल्यु जस्तै, आधा मुटु झिकेर दिउँ जस्तै, आधा मुटु झिकेर दिउँ जस्तै।
उहाँको छन बडा सुन्दर गीत लागेछ मलाई। उहाँले डुङ्गा भन्नुभएछ न, मलाई त फेवातालको याद आइहालेछ, गीतमा पनि त्यही भनेछ। मलाई त खुब फेरि एकपल्ट पोखरा जाउँ जाउँ जस्तो भएछ। अब मलाई त ठिकै छ, जजहरूले के भन्नुहुन्छ म सोधिहाल्छु है। प्रकाश सर,
सुरुको चाहिँ नि हाम्रो विनोद ब्रदरले उठाउँदाखेरि एउटा स्केलमा उठाएर अनि एन्डिङ चाहिँ अर्को स्केलमा भएको हो कि भन्ने चाहिँ मलाई आभास भयो एउटा कुरा। तर उहाँको जुन टोनल क्वालिटी छ त्यो चाहिँ नि एकदमै राम्रो थियो। उहाँले त्यो लिनुहुने जुन पन्च लाइनहरू हुन्छ, खिड्का भन्छ त्यसलाई होइन, त्यो पनि मलाई एकदमै राम्रो लाग्यो। तर अलिअलि टाइमिङमा उहाँलाई प्रब्लम रहेछ, टाइमिङ चाहिँ नि अलिक ध्यान दिनु होला। र तपाईँको यो पन्च चाहिँ नै एकदम राम्रो छ। तपाईँ चाहिँ नि मेहनत गर्नुभयो भने माथिसम्म पुग्नुहुन्छ। तपाईँलाई बेस्ट अफ लक मेरो तर्फबाट है।
प्रकाशजीले मिठो कमेन्ट दिएर बसिसक्नु भएको छ। अब हाम्रो मनोजजीलाई चाहिँ उहाँको स्वर कस्तो लाग्यो त? फेरि उहाँको कमेन्ट सुनौँ है त।
हजुर, हाम्रो विनोदजी, त्यही त अब हाम्रा प्रकाश सरले भनिसक्नुभयो, स्केल भनेको यस्तो चिज हो जुन स्केलमा रहन सकेन भने गीत गीत रहँदैन। त्यो चिजलाई ध्यान दिनु धेरै राम्रो हुन्छ।
हामी त गीत सुन्छु, राम्रो लाग्यो भने आहा भन्छु, नभए भने हामी अर्को प्रतियोगी बोलाइहाल्छु। तर हामी अर्को जजको कमेन्ट सुन्ने बेलामा धेरै बोल्न मन लाग्छ कि अलि धेरै बेर बोल्यो भने उहाँलाई हेरिराख्न पाउँछ कि जस्तो लागेछ। अब भन्छु म उपासनाजी, कस्तो लागेछ हजुरलाई यो गीतको बारेमा भनिदिनुहोस् न।
हुन त उहाँ अग्रज दाईहरूले बोलिसक्नु भएको छ। अलमोस्ट रूपमा चाहिँ मलाई चाहिँ एकदमै मन पर्यो उहाँको। एउटा दोहोरी प्याटर्नमा चाहिँ एकदमै म्याच हुने खालको स्वर लाग्यो मलाई चाहिँ।
अब आउँदै हुनुहुन्छ नि नेक्स्ट कन्टेस्टेन्ट, उहाँ हुनुहुन्छ कान्तिपुर नगरी काठमाडौँको दिपेश प्रजापति।
यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। मेरो सारा जीवन सबै तिमीलाई, मिठा मिठा छेडाहरू सबै तिमीलाई। मेरो सारा जीवन सबै तिमीलाई, मिठा मिठा छेडाहरू सबै तिमीलाई। मेरो खुसी मेरो सुख सबै सबै तिमीलाई, यति चोखो
अब हाम्रो जजलाई कस्तो लाग्यो? सर्वप्रथम मैले मन्जु उपासनाजीलाई सोध्न चाहेँ।
उहाँले चाहिँ एकदमै यो गीतलाई अलि न्याय नगर्नु भएको कि जस्तो फिल भयो मलाई चाहिँ, किनभने यो त एकदमै चर्चित गीत हो होइन, त्यही भएर उहाँको टाइमिङ पनि बिचबिचमा एकदमै गइरहेको छ र सुरहरू पनि एकदमै गएको छ। एकदमै सिकेर अझै राम्रोसँगले प्र्याक्टिस मेहनत गरेर गाउनु भएको भए अझ बेटर हुन्थ्यो। अझ राम्रोसँग सिकेर गाउनु होला भन्न चाहन्छु।
मन्जु उपासनाजीले त कमेन्ट दिइहाल्नु भएछ, गीत सेलेक्सन राम्रो भएन कि प्र्याक्टिस पुगेन कि के भएछ भन्नुभएछ। हामी त त्यो कुरा थाहा छैन, त्यो कुरा थाहा भए त म पनि उहाँसँगै जज प्यानलमा बसिहाल्थेँ होला, तर अहिले मैले कुरा गर्न मिलेन। म अब यही कुराको लागि हाम्रो अर्को जज हुनुहुन्छ मनोज सर, उहाँलाई म सोध्छु, उहाँको बारेमा तपाईँ के भन्नुहुन्छ?
टाइमिङमा उहाँको थोरै प्रब्लम रहेछ। अनि जस्तो त्यो ल्यान्डिङ ठाउँ छ उहाँको फर्स्ट अन्तरामै, त्यहाँ उहाँले अब जसरी अलि सस्टेन लिनु पर्थ्यो उहाँले त्यो लिन सक्नु भएन। उहाँले चाहिँ अलिकति अझै मेहनत गर्दा अझ राम्रो गाउन सक्नुहुन्छ। यही गीत पनि अझ राम्रो गाउन सक्नुहुन्छ, तर उहाँको टोन चाहिँ मलाई एकदम साह्रो राम्रो लाग्यो।
अब हाम्रो अर्को जज हुनुहुन्छ प्रकाशजी, उहाँले पनि एकदम ध्यान दिएर सुनिराख्नु भएको थियो, हेरिरहनु भएको थियो। सुनौ उहाँको कमेन्ट कस्तो आउने हो।
दिपेशजी, अब मैले धेरै के भन्नु होइन, उहाँ दुईजना जजहरूले पनि भनिसक्नुभयो।
सबैको आफ्नो गाउने स्टाइल हुन्छ, तपाईँको सायद यही गाउने स्टाइल हो कि, तर स्वर सम्राट नारायण गोपालको गीत गाउने बेलामा अलिकति ध्यान दिनुभयो भने चाहिँ तपाईँलाई धेरै राम्रो हुन्छ। Thank you.
उहाँले गीत त गाउनु भएछ कि स्वर सम्राट नारायण गोपालको गीतलाई उहाँ आफ्नो स्टाइलमा गाइहाल्नु भएछ के, त्यही भएर उहाँलाई के अलिक फरक पऱ्यो कि जस्तो लागेको छ जजहरूको कमेन्टबाट, मेरोबाट होइन हजुर। अब फेरि हामी कार्यक्रम अगाडि बढाउन चाहँदैछु।
उहाँ हुनुहुन्छ निराजन माझी।
साथी हो तिमी माया गर या नगर, जति गर्नु मायाले गर्छ। माया चाहे मार या नमार, जति मार्नु मायाले मार्छ। साथी हो तिमी माया गर या नगर, जति गर्नु मायाले गर्छ। माया चाहे मार या नमार, जति मार्नु मायाले मार्छ। यो माया त माया हो मायालु, मायाको अगाडि कसको के लाग्छ, जब लाग्छ माया लाग्छ।
अरे हजुर, उहाँको गीत सुन्दा त माया कति हुनुहुन्छ कति हुनुहुन्छ, कुन माया हो भन्ने कुरा त मैले पनि थाहै पाएन हजुर। अब यो मायाको बारेमा जजहरूले भनिदिनु हुनेछ। प्रकाश सर, हजुरलाई यो मायाको गीत कस्तो लागेछ?
अन्तरामा चाहिँ अलिअलि पक्रिन खोजेको हो कि जस्तो आभास भएको थियो, फेरि चाहिँ नि त्यहाँनिर अलिकति प्रब्लम भयो। तपाईँलाई धेरै मेहनतको जरुरी छ हजुर। तपाईँले केही केही चाहिँ नि पक्ष राम्रो गाउनुभयो, तपाईँले गाउनु पनि हुन्थ्यो होला। तपाईँ अलि गीत पठाउनलाई हतार गर्नुभयो कि जस्तो लाग्यो मलाई, किनभने तपाईँले गीत राम्रोसँग सुन्नु भएन जस्तो लाग्यो। गीत अझ राम्रोसँग सुन्नुहोस्, गाउनुभन्दा धेरै पटक सुन्नुहोस्, तपाईँको पनि भविष्य उज्जवल छ जस्तो लाग्छ मलाई। Thank you very much.
हाम्रो मनोजजीले उहाँलाई कस्तो खालको कमेन्ट दिँदै हुनुहुन्छ त हेरौँ है।
गीत गाउँदा हामीले हाम्रो प्रकाश सरले भने जस्तै धेरै सुन्नुहोस्, सुनेर कुन स्केलमा छ, मैले कहाँसम्म यसलाई कभर गर्न सक्छु, यो गीत मैले गाउँदाखेरि मैले गाउन सक्छु भन्ने एउटा इन्टर पावर नबनाइकन आउनुभयो कि जस्तो फिल भएको छ मलाई। गाउन सक्नुहुन्छ तपाईँले यो गीत, एकचोटि अझै प्रयास गर्नुहोस्, प्लस पोइन्ट हुन्छ तपाईँलाई अगाडि बढ्नलाई।
मलाई के लागेछ भने दुईजना जजको कमेन्ट सुने अनुसार गीत गाउनको लागि मात्रै गाउने होइन कि गायकी बन्नको लागि गाउनुपर्छ जस्तो लागेछ। यही कुराको लागि अब सदाबहार गायक गायिका बन्नुभएको छ हाम्रो उपासनाजी, उहाँले के भन्नुहुन्छ उहाँको लागि सुनिहालौँ न त।
भाइले गाउनुभएको गीतमध्येमा थोरै पर्सेन्ट चाहिँ मिलेको छ होइन, र धेरै त्यही उहाँले बिगारिरहनु भएको छ र त्यसलाई राम्रोसँग सुधारेर चाहिँ अलिकति गाउनु होला। र हाई रेन्जमा जाँदाखेरि यो माया त माया हो मायालु, मायाको अगाडि कसको के लाग्छ, जुन यो सस्पेन्ड नोटहरू हुन्छ नि अलिकति थोरै सक्नुहुन्थ्यो तपाईँले, तर तपाईँले ट्याक्क ट्याक्क छोडिदिइरहनु भएको छ। अलिकति ध्यान दिएर राम्रोसँग सिकेर आउनुहोला, भविष्य चाहिँ छ तपाईँको।
अब आउँदै हुनुहुन्छ नेक्स्ट कन्टेस्ट्यान्ट काठमाडौँ काँडाघारीबाट इन्दिरा दाहालज्यू, उहाँको पनि गीत हेरिहालौँ न त कस्तो रहेछ।
चर्किएको ऐना सारी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि छुट्यो हाम्रो माया। चोखो माया गर्ने मेरो दिल तोडी गयो, छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयो। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा, फोटो फेरिमा सधैँ उस्तै हुने यो माया प्रेममा। तिमीले सास फेर्दा मात्रै मेरो मुटु चल्थ्यो, हेर्दा तिमीले अन्त कतै भित्री मन जल्थ्यो। तिमीले सास फेर्दा मात्रै मेरो मुटु चल्थ्यो, हेर्दा तिमीले अन्त कतै भित्री मन जल्थ्यो। अझै पनि मेरा आँखा तिम्रै लागि रुन्छ, मलाई मात्र यस्तो हो कि सबलाई उस्तै हुन्छ। फोटो फेरिमा कहिले मिलन कहिले बिछोड माया प्रेममा।
हाम्रो इन्दिराजीले आफ्नो प्रस्तुति दिएर गइसक्नु भएको छ। अब हाम्रो निर्णायकबाट कस्तो कमेन्ट आउँछ त सुनौ हाम्रो मन्जुजीबाट।
एकदमै चलेको अहिलेको एकदम लेटेस्ट गीत हो यो, हाम्रो शिशिर भण्डारी दाइले कम्पोज गर्नुभएको र रचना बहिनीले गाउनुभएको गीत। सुरुमा चाहिँ एकदमै राम्रो गाउनुहुन्छ कि जस्तो फिल गरेँ मैले चाहिँ, तर अलिकति पछाडि भएपछि उहाँले सिधै अलिकति दोहोरी दोहोरी टाइपमा गाउनुभयो। उहाँलाई चाहिँ म एकदमै अलि अझ राम्रोसँगले गीतलाई सुनेर होइन, टोन त ठिक छ उहाँको गायकी तरिकाहरू चाहिँ अब जुन आउनुपर्ने त्यो आवाज होइन, तर अझ मजाले धेरैचोटि सुनेर चाहिँ मेहनत गरेर चाहिँ फेरि यसरी सिङ्गिङ स्टारमा भाग लिनु भए अझ हामी कति खुसी हुन्थ्यौँ होला। उहाँलाई चाहिँ अझ सिकेर आउनु भन्न म एकदमै चाहन्छु।
अरे हाँ, उहाँले यस्तो राम्रो गीत हानिदिनु भएछ, गाइदिनु भएछ फोटो फिल्ममा। फोटो फिल्ममा नहाले केमा हाल्छ हैन? अब हामीलाई त कुरा सबै थाहा छँदैछ, सुनिहालेछु हामी। फोटो फिल्ममा यस्तै हुन्छ हजुर माया फिल्ममा, यो त हामीले सुनेछु, तर सबै कुरा के गर्नु। अब हामी जजबाट सुन्छु कि यो प्रतिक्रिया कस्तो हुन्छ। हाम्रो एकदम गम्भीर मुद्रामा बसेर सुनिराख्नु भएको थियो, हेर्नु भएको थियो जज प्रकाश तिमल सिन्हा सरले। अब भन्नुहोस् त यसको कस्तो छ प्रतिक्रिया?
इन्दिराजी, अघि हाम्रो मन्जुजीले भने जस्तै तपाईँले पनि कम सुन्नुभयो जस्तो लाग्यो यो गीत होइन? र सिङ्गिङ गर्दाखेरि कुन बेसमा अथवा कुन टोनमा गर्ने भन्ने त्यसले धेरै चाहिँ म्याटर गर्छ। तपाईँको भविष्य सङ्गीतमा कस्तो होला त्यो त तपाईँको कालान्तरको मेहनतले जनाउला, तर अहिलेको लागि चाहिँ नि you must have to strive in order to get that musical position. Thank you.
हामी फेरि मनोजजीपट्टि जाँदैछौँ। अब हेरौँ मनोजजीले चाहिँ उहाँलाई कस्तो सुझाव दिनुहुन्छ त।
हजुर, इन्दिराजीलाई म एउटा सजेस्ट गर्न चाहन्छु। उहाँलाई गीत गाउन असाध्यै मनपर्छ, एकदम उत्सुक हुनुहुन्छ, धेरै धेरै इच्छा छ उहाँलाई। त्यो चिजले सेम चाहिँ त्यही चिज जस्तै उहाँले गीतलाई सुन्ने र अलिकति अभ्यास गर्ने, मेहनत गर्ने गर्नुभयो भने उहाँको भविष्य देख्छु मैले।
हाम्रो कार्यक्रम अलि लामो भएछ जस्तो लागेछ। अब हामी एकैछिन विज्ञापनिक विश्रामतिर जान्छु, त्यसपछि फेरि हामी आउनेछु। तपाईँहरू कतै नजानु ल हामीलाई छोडेर। गीत गाउने मान्छे हामी जजहरूबाट सुनेछु कि स्केलमा हुनुपर्छ। हामी त स्कुल पढ्ने बेलामा एउटै स्केल थाहा थियो, अहिले उहाँहरूको मेजरमेन्ट गर्ने स्केल फरक फरक रहेछ। सबै गायक गायिका बन्न चाहने मान्छेहरूले आफ्नो गायकीलाई राम्रो बनाउनको लागि म्युजिकको स्केल अनुसार आफ्नो भोइस अनुसार गायन क्षेत्रमा लाग्नु हुन उहाँहरूको सुझाव रहेको मैले मनन गरेछु। अब यति कुरा गरेर म आफै धेरै बोल्न मिल्दैन, कार्यक्रम त चलाउन परिहाल्छ।
हामीसँग अर्को प्रतिस्पर्धी हुनुहुन्छ गोकर्णबाट विजय नगरकोटीजी।
सुन साइली साइली परदेशबाट मौला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली परदेशबाट मौला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली दियो मतेलै हुरुरु, सम्झिन रुनु। सुन साइली साइली परदेशबाट म आउला। सुन साइली साइली 40 कठे रमाउला। सुन साइली साइली निधारमा नाम्लो बरियो, भावीको खेलमा परियो। सुन साइली साइली कुलोमा पानी कलल, गाउँघरको तस्बिर झलल। सुन साइली साइली बिडीमा जातो घर, झर्दो आँसु बरर। सुन साइली साइली परदेशबाट म आउला।
हामीलाई त फिल भएर भएन, तर हाम्रो जजहरूले चाहिँ के भन्नुहुन्छ सुनौँ है उहाँहरूको कमेन्ट।
विजयजी, तपाईँको जुन गाउने शैली छ नि चाहिँ मलाई राम्रो लाग्यो। तपाईँको जुन टोनल क्वालिटी छ, टोनालिटी भन्छन् कसैले, त्यो चाहिँ तपाईँको एकदम ठिक छ। थोरै टाइमिङमा तपाईँ कन्सियस हुनु पर्यो अलिकति, र केही फ्लक्चुएट नोटहरू जस्तै सुन शैली शैली निधर्म नाम्लो बरियो, भावीको खेलमा परियो, त्यो खेलमा परियो, यो लिने बेलामा चाहिँ तपाईँको थ्रिलिङलाई कन्ट्रोल गर्नु, तपाईँको चाहिँ परियो जस्तो भएको छ, त्यसलाई अलिकति कन्ट्रोल गर्नुभयो भने you will be the good singer, you have a good future ahead.
हाम्रो विजय नगरकोटीज्यूले जुन फिलिङ्समा गाउनुभएछ न यो गीत साह्रै सान्दर्भिक भए जस्तो मलाई लागेछ। जजले पनि प्रतिक्रिया राम्रै दिनुभएछ, तर अलिअलि उहाँले सुधार गर्नुपर्छ भन्नुभएछ। तर ठिकै छ, अब के लाग्छ सुन साइली सुन साइली भन्नुभएछ। हामी जेठो कान्छो माइलोको त कामै छैन। म जजलाई सोधिहाल्छु।
हजुर, हाम्रो विजय नगरकोटी भाइले असाध्यै राम्रो गाउनुभयो, मेरो पनि मन छोयो। उहाँको त्यो फिलिङ्समा गाउने बानी चाहिँ मलाई असाध्यै मन पर्यो। तर उहाँले सुधार्नुपर्ने पनि केही चिजहरू छन् जुन मलाई लागेको। उहाँ टाइमिङमा थोरै अलि ध्यान दिनुपर्ने छ उहाँले टाइमिङ, किनभने तालभन्दा दायाँ बायाँ रह्यो भने त अलिक गाह्रो हुन्छ। त्यस कारण टाइमिङलाई तपाईँले ध्यान दिनुभयो भने तपाईँलाई अगाडि बढ्न धेरै राम्रो एउटा बाटो मिल्नेछ।
के गर्नु, हामीलाई मात्र राम्रो लागेर नहुने विजयजी, अब जजहरूको त कमेन्ट सुन्नै पर्यो। त्यसमाथि पनि उहाँहरूले आज मिठो कमेन्ट दिइसक्नु भएको छ है हजुरलाई। अब मन्जुजीबाट चाहिँ कस्तो कमेन्टको अपेक्षा छ हजुरलाई, सुनिहालौँ न त।
उहाँको यो गीत सुनेर एकदमै एकदमै खुसी भएँ। यो खुसी साथसाथै म चाहिँ एकदमै उहाँलाई एकदमै उठेर एकचोटि एकदमै खुसी व्यक्त गर्न चाहन्छु। अहिलेसम्मको मलाई चाहिँ जस एकदमै मन पर्यो उहाँले गाएको। हुन त अब सुधार्न पर्ने त अब यो फर्स्ट अडिसन हो, उहाँले सुधार्दै जानुहुन्छ होला, त्यो मलाई पक्कै विश्वास छ। तर अलमोस्ट मलाई चाहिँ राम्रो लाग्यो।
अब आउँदै हुनुहुन्छ अर्को कन्टेस्टेन्ट नम्बर नवराज निरौला, काठमाडौँ कपनबाट।
लो सुन म भन्छु मेरो राम कहानी, लो सुन म भन्छु मेरो राम कहानी। त्यो एक दिनको घाम सयौँ दिनको पानी, लो सुन म भन्छु मेरो राम कहानी। म उठ्दा आकाशले मलाई थिचिदिन्छ, अघि बढ्दा धरती मलाई खाल्डो खन्छ। म उठ्दा आकाशले मलाई थिचिदिन्छ, अघि बढ्दा धरती मलाई खाल्डो खन्छ। म रोए आँसु रित्याउँ भनेर, तर आँसुले नै मलाई नै बगाउँछ। यो विधवाको सिउँदो कि मेरो जवानी।
पहिलोचोटि म सोध्न गइरहेको छु मन्जुजीलाई कस्तो लाग्यो उहाँको गीत?
उहाँलाई चाहिँ मैले भन्नुपर्दाखेरि अलमोस्ट उहाँको भोकल चाहिँ मलाई राम्रो लाग्यो होइन, तर टाइमिङ चाहिँ उहाँको एकदमै अलिकति बिग्रिरहेको छ। अलिकति टाइमिङलाई चाहिँ अलिकति ज्ञान लिएर टाइमिङको विषयमा अलिकति सङ्गीत अलिकति बुझेर सिकेर आउनुभयो भने चाहिँ राम्रो छ। उहाँको भोकल चाहिँ राम्रो लाग्यो मलाई।
उहाँको गीत छ न, गीतमा भोकल एकदम राम्रो भएछ भन्ने कमेन्ट आएछ। अब यही कुराको लागि म अर्को जजतर्फ जाँदैछु। मनोज सर, उहाँलाई तपाईँले के प्रतिक्रिया दिनुहुन्छ?
उहाँले गाएको झट्ट हेर्दाखेरि राम्रो गाउनुभयो जस्तो लाग्छ हामीलाई, तर तीभित्र चाहिने चिजहरूमा चाहिँ उहाँले कमी कमजोरी छ उहाँको होइन। उहाँले जस्तो ताल, यो झप्ताल हो होइन, यहाँ यो कति मात्राको हुन्छ, यसमा कहाँ उठाउने कहाँ छोड्ने भन्ने एउटा गीत गाउँदाखेरि त्यो एउटा प्रक्रिया हुन्छ, उहाँ त्यहाँ चुक्नु भएको छ। यो चिजलाई उहाँले सम्हाल्नु हो भने उहाँको टोन राम्रो छ होइन। यो टाइपको गीतमा सुहाउँछ, तर यो टाइपको गीत गाउँदाखेरि तालको कम्युनिकेसन कस्तो हुनुपर्छ भन्ने कुरा उहाँले ज्ञान चाहिँ उहाँमा हुनुपर्छ जस्तो लाग्छ।
अर्को जजबाट फेरि कस्तो कमेन्ट आउँछ हाम्रो प्रकाशजी?
पहिला सुरु त तपाईँले यो गीतलाई राम्रोसँगै सुन्नु भएको छैन, सुन्नु भए पनि मनन गर्नु भएको छैन जस्तो लाग्यो मलाई। अर्को कुरा, तपाईँले टाइमिङ एकदमै बिगार्नुभयो, त्यसमा सिम्प्याथी दिने तपाईँलाई कुनै ठाउँै छैन। र झप्ताल भनेको के हो पहिला सुरु तपाईँले त्यो नै बुझ्नु भएन। 10 मात्राको झप्ताललाई तपाईँले 7 मात्रामा गाउने प्रयास गर्नुभयो। अनि अर्को कुरा चाहिँ नि कस्तो हो भने तपाईँको भोकल टोन मिठै छ, यतिको लागि मिठै मान्नु पर्ला, तर कस्तो हो भने अघि हाम्रो मनोज सरले भने जस्तै म्युजिक भनेको त्रिवेणी हो। तपाईँको भोकल एकदमै राम्रो छ तर तपाईँ टाइमिङमा चुक्नुभयो भने त्यो भोकलले काम गर्दैन, र तपाईँको टाइमिङ एकदम राम्रो छ तर भोकल भएन भने पनि त्यो टाइमिङले फेरि काम गर्दैन।
अब अर्को कन्टेस्टेन्ट हुनुहुन्छ दमौलीबाट मोहनबहादुर मल्ल।
हो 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 हो। माछी मार्न जाउन दाजै काला पानीमा, माछी मार्न जाउन दाजै काला पानीमा, छेकीबारी दुवाली महाकालीमा, माछी मार्न जाउन दाजै काला पानीमा, माछी मार्न जाउन दाजै काला पानीमा, वनको काँडाले कहिले नि कोरेन फलामे काँडाको तारैले, वनको काँडाले कहिले नि कोरेन फलामे काँडाको तारैले, मन परी होइन गाँठै हाम्रो पानीमा, मन परी होइन गाँठै हाम्रो पानीमा, आलै छ घाउ 18को नाला पानीमा, माछी मार्न जाउन दाजै काला पानीमा, माछी मार्न जाउन दाजै काला पानीमा। हो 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 हो। धुनी देऊ नचाहिने ढोका स्वदेशी हो कमरै कसौँ, धुनी देऊ नचाहिने ढोका स्वदेशी हो कमरै कसौँ, मेला भर्न जाउन दाजै मेची बगर, मेला भर्न जाउन दाजै मेची बगर, पशुपति नगर जङ्गे पिलर, माछी मार्न जाउन दाजै काला पानीमा, माछी मार्न जाउन दाजै काला पानीमा, माछी मार्न जाउन दाजै काला पानीमा।
के छ, केटी मान्छेहरूलाई समाचारको धुन आयो भने पनि नाचिहाल्छ। हामीलाई थाहा छ, ढोलक त बज्नै हुँदैन, ठिकठाक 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 गरे कि ढोलकमा नाच्छ। त केही छैन। उहाँको गीत मलाई पनि, म त बुझ्दिनँ होइन, म त तराईको मान्छे छु न, सङ्गीतमा त जो पनि नाचिहाल्छ झुमिहाल्छ। तर मलाई के लागेछ, तल बसेको मान्छे उठु उठु भएछ, उठेको मान्छे खुट्टा उफारो उफारो जस्तो गाउनु भएछ उहाँ। तर म एकचोटि जजहरूलाई सोधिहाल्छु उहाँको बारेमा कस्तो छ। मन्जु उपासना म्यामलाई नै सोध्छु, उहाँको गायकी कस्तो लागेछ?
म त उठेर नाचौँ नाचौँ भइसकेको थियो, तर अलिक नाच्न सकिनँ। अलिकति उहाँले धेरै नै लोमा गाउनु भएको जस्तो फिल गरेँ मैले। अलिकति मात्र स्केल अलिकति हाईमा गर्नुभएको भए झन् म छम छम उठेर नाच्नेवालामा थिएँ। गाउनुहुन्छ कि भनेको त, तर एकदमै लोबाट गाउनु, तर लोबाट गाए पनि मिठो सुनेछ। Best of luck.
अब हाम्रो प्रकाश तिमिल्सिना सरलाई चाहिँ कस्तो लाग्यो त? नाचौँ नाचौँ लाग्यो या यतिकै सिरियस भएर बसौँ जस्तो लाग्यो त?
म धेरै नै गम्भीर भयो क्या, यो त कडा प्रश्न आयो। मेरो चाहिँ नि सर्वप्रथम त हाम्रो मोहनबहादुर मल्ल भन्नुभयो होइन, एकदमै धेरै धेरै धन्यवाद। किनभने अहिलेको युवाहरूले यो गीत सुन्नु पनि जरुरी छ र यो गीतलाई मनन गर्नु पनि जरुरी छ होइन। र गीतले भने जस्तै हामी स्वदेशीहरूले कम्मर कस्नु पनि जरुरी छ। त्यो चाहिँ नि एउटा गीतको भाव भयो। तर अब उहाँको गायकीको कुरा गर्दाखेरि मलाई त एक किसिमको मिठो लाग्यो भने कस्तो भने त्यो अलिकति मन्जुजीले भन्नु भए जस्तै अलिकति त्यो माथि एक स्केल अथवा 1.5 स्केल माथि गाइदिनु भएको भए अझ राम्रो हुन्थ्यो। तर त्यसमा पनि जुन तपाईँको त्यो बेस पार्ट चाहिँ नि मलाई त्यो लाग्दैन कि जस्तो लागेको थियो, तर लाग्यो कि त्यो एकदम राम्रो लाग्यो। र तपाईँको सिङ्गिङ पनि कस्तो फ्रिली गर्नुभयो कि ए गाइदिन्छु जे होला होला भन्ने टाइपले, तर तपाईँले राम्रो गाउनुभयो। जस अलि मिहिनेत गर्नु भने तपाईँको भविष्य राम्रो छ। तर यो गीत छान्नु भएकोमा चाहिँ म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यो राष्ट्र र राष्ट्रियतासँग जोडिएको छ। Thank you.
यो गीत भनेको हामी नेपालीहरूको स्वाभिमान बाँकेको गीत छ, त्यसैले हामी सबैले एकचोटि यो गीतप्रति नमन पनि गर्नुपर्ने हुन्छ। तर के गर्नु, उहाँको गीत स्केल के के छ, ताल साल सबै कुराहरू हामी जान्दिनँ। हामी त के गर्छु, कराउँछु, बोल्छु मात्रै। यो सबै कुराको बारेमा थाहा हुने जजहरू हुनुहुन्छ। अब म फेरि त्यसै गरी वरिष्ठ सङ्गीतकार हुनुहुन्छ हाम्रो जज, उहाँ मनोज सरलाई उहाँको बारेमा भनिदिन आग्रह गर्छु।
उहाँले सिलेक्ट गर्नुभएको गीत चाहिँ असाध्यै राम्रो र जुन कमेन्ट गर्नुभयो त्यो लो नटको विषयमा म पनि एकदम सस्पेन्समा थिएँ। यति लोबाट गाउनुभएको छ, 100% लाग्दैन भनेको मेरो त्यो अन्दाजालाई तपाईँले तोडिदिनु भएकोमा तपाईँलाई धन्यवाद। अनि र अझै केही कमी कमजोरीहरू पनि छन्। ती कमी कमजोरी भनेको चाहिँ जस्तो कुन गीत मैले कुन स्केलमा गाउनुपर्छ भन्ने कुरा पहिले आफू कन्फर्म हुनुपर्छ अनि गाउनुपर्छ। ठिक छ, अल the best.
अब आउँदै हुनुहुन्छ नेक्स्ट कन्टेस्टेन्ट
रचना सुनार।
मेरो प्यारो मान्छे तिमी एक्लै नजाऊ न, जाने भए मलाई पनि साथै लैजाऊ न।
मनोजजी चाहिँ पुरा झुमेर चाहिँ पुरा रचनाजीको सङ्गीत सुनिरहनु भएको थियो, फिल गरिरहनु भएको थियो। कस्तो लाग्यो त हाम्रो मनोजजीलाई एकचोटि प्रतिक्रिया पाउन?
होइन, रचना बहिनीले गाएको मलाई असाध्यै मन पर्यो। टाइमिङ पनि ठिकै लाग्यो, ठिक छ, टाइमिङ ठिक छ। उहाँले त्यो कस्तो प्रोनाउन्सिएसन नै भन्नुपर्छ मैले त्यसलाई, त्यो चाहिँ अलिकति अझै क्लियर भएको भएदेखि राम्रो हुन्थ्यो। हुन त उहाँको भर्सन त्यो होला, शैली त्यो होला, आफूले गाउने तरिका त्यो होला, तर यो गीत गाउँदाखेरि चाहिँ अलि अन्याय होला कि भन्ने मेरो। तर समग्रमा राम्रो छ बहिनीको, एकदम राम्रो छ। मेहनत गर्दै जानुहोस्, तपाईँको भविष्य छ।
रचनाजीले जुन गीत सेलेक्सन गरेर गाउनुभएछ यो गीत धेरै मान्छेलाई मनपसन्दको गीत छ, तर यो गीतको कस्तो प्रतिक्रिया रहनेछ उपासनाजीले यसको बारेमा भनिदिनु भए कति राम्रो हुन्थ्यो होला।
रचना बहिनीलाई म चाहिँ एकदमै वाह भन्न चाहन्छु, मलाई चाहिँ एकदमै मन पर्यो।
अब हाम्रो प्रकाशजीले कसरी कमेन्ट गर्दै हुनुहुन्छ त सुनौ न उहाँको कमेन्ट पनि।
रचनाजी, the way you sing is quite beautiful, मलाई एकदमै राम्रो लाग्यो है। एन्ड यो vocal is quite matching with the Sine दिदी, सिने गुरुङसँग पनि म्याच छ। यो न्यु बज्राचार्यको कम्पोजिसन हो होइन। तर फेरि पनि तपाईँको राम्रो हुँदाहुँदै पनि एक दुईवटा चिज सुधार्नु भयो भने तपाईँ अझ राम्रो हुनुहुन्छ। जस्तै त्यो गाउँदाखेरि तपाईँले चाहिँ नि सिने दिदीलाई अलिक कपी गर्न कम गर्नुहोस्। र अर्को कुरा चाहिँ नि तपाईँको त्यो गाउँदाखेरि अलिक चाहिँ नि तपाईँको खुलेर गाउनुहोस्। तपाईँले चाहिँ अलिक चाहिँ लुकाएर, जस्तै म तपाईँलाई इक्जाम्पल मेरो प्यारो यो टाइपले नगाउनुहोस्, मेरो प्यारो खुलेरै गाउनुहोस्। यसरी गाउनु भयो भने तपाईँ राम्रो सिङ्गर हो, तपाईँले एकदम राम्रो राम्रो गाउनुभएको छ। And I am so much happy with you, satisfied with you.
हाम्रो तिनैजना जजहरूले ग्रिन सिग्नल दिनुभएको हो कि जस्तो हामीलाई लागेछ। तपाईँहरूले उहाँहरूको कमेन्ट, राय, सल्लाह, सुझाव लिएर फेरि नेक्स्टमा आउनुहुन्छ कि जस्तो हामीलाई लागेछ। तर तपाईँले धैर्य धारण गर्नुहोला जज प्यानलबाट र केबाट हुन्छ तपाईँको अगाडि जाने बाटो हामीले देखेको छौँ जस्तो लागेछ। अब नेक्स्ट कन्टेस्टेन्ट आउँदै हुनुहुन्छ
इन्द्र ओली बाँकेबाट, हेरौँ न त उहाँको प्रस्तुति कस्तो रहनेछ।
पुरानो हुँदैन माया, जुनी जुनीलाई पनि पुरानो हुँदैन माया, जुनी जुनीलाई पनि बिर्सिँदैन मायाले माया, चोटै चोट खाए पनि पुरानो हुँदैन माया, जुनी जुनीलाई पनि।
उहाँले गाउनुभएछ पुरानो हुँदैन माया, नयाँ माया नलाइकन पुरानो हुन्छ के भन्नुभएछ म त कुरै बुझेको छैन। तैपनि यो कुरा हाम्रो जजहरूलाई सोध्न चाहन्छु म, जजहरूले यो गीत सुनेर आफ्नो प्रतिक्रिया कस्तो दिनुहुनेछ? यही गीतको प्रतिक्रियाको लागि म मनोज सरलाई भन्न चाहन्छु।
फर्स्ट अफ अल त उहाँले एउटा स्थायी मात्रै गाएर पठाउनु भएको रहेछ, यसको अन्तरा कस्तो गाउनुहुन्थ्यो त्यसको अनुभव बटुल्न पाएनौँ। टाइमिङमा एकदम ध्यान दिनुपर्नेछ र गीतको एउटा स्केल हुन्छ, रेन्ज हुन्छ, यो रेन्जसम्म यो सुरलाई यो शब्दलाई यहाँसम्म गाउने भन्ने हुन्छ। उहाँले चाहिँ त्यसमा अलिकति ध्यान दिनुपर्नेछ। त्यो जुन स्केलमा गइरहनु पर्थ्यो त्योभन्दा अगाडि नै उहाँले चेन्ज गरेर तल माथि भइरहनु भएको छ, त्यो चिजलाई सुधार्नुपर्ने हुन्छ।
अब म प्रकाशजीलाई सोध्न गइरहेको छु, उहाँको गीत कस्तो लाग्यो त हजुरलाई?
यो गीत चाहिँ त्यही त अघि हाम्रो मनोज सरले पनि भन्नुभयो, तपाईँले अन्तरा गाउनुभएको भए तपाईँले कस्तो गाउनुहुन्थ्यो अझ बुझ्न सकिन्थ्यो। तपाईँको भोकल अनुसारको सङ भएन कि गीत भएन कि जस्तो लाग्यो। तपाईँले आफ्नो भोकल म्याच हुने खालको गीत चाहिँ नै खोज्नु होला। Thank you.
दुईजना जजहरूले त कमेन्ट गरिसक्नु भएछ। उहाँले के गर्नुभएछ, उहाँ चलाख मान्छे हुनुहुन्छ, स्थायी मात्रै गाउनु भएछ, अन्तरै छैन।
त्यस्तो भयो भने त म पनि कन्टेस्टेन्ट भइहाल्छु। हामी त सिङ्गिङ स्टार हुन्छु कि के हो, अलि एकदम लागेछ, तर भनेर हुँदैन। गीत गाउनु पर्यो, गला हुनु पर्यो, स्केल हुनु पर्यो, रेन्ज हुनु पर्यो। हामी त स्केल र रेन्ज दुईवटा किताबमा पढेको थिएँ, एउटा हिमालय रेन्ज, तराई रेन्ज पढेको थिएँ। अहिले स्केल भने चाहिँ कुन स्केल कुन स्केल, माफ पाऊँ हजुरहरू। फेरि म जजसँग जाँदैछु। अब यही गीतको प्रतिक्रियाको लागि म सुन्दरी गायिका आफ्नो प्रतिक्रिया दिनको लागि अनुरोध गर्दछु।
यो गीत एकदम धेरै चलेको गीत पनि हो, राम्रो गीत, कुमार सानुले गाउनुभएको र सञ्जीवनीले पनि गाउनुभएको छ र मैले धेरै सुनेको गीत पनि। तपाईँले चाहिँ जस्तो अब टाइमिङ पनि ठ्याक्क ठ्याक्क आइरहेको छैन, अनि त्यस पछाडि जुन त्यो सस्पेन्स नोटहरू पनि ठिक्क पुगिरहेको छैन, श्वास प्रश्वास चाहिँ रोकिरहनु भएको छ। जस्तो इक्जाम्पल, जस्तो हजुरले पुरानो हुँदैन भन्दा चाहिँ पुरानो हुँदैन माया जुनी जुनीलाई पनि, यसरी जुन हामीले एउटा जति समयसम्म तान्नुपर्ने हो, एउटा फिल दिनुपर्ने हो, यो चिज चाहिँ मैले अलिकति कमी नै देखेँ र एउटा स्थायी मात्रै पठाउनु भएको भएर अन्तराको चाहिँ हामीले त्यो कमेन्ट पनि गर्न पाएनौँ। अलिकति राम्रोसँग सुनेर बुझेर अझ सङ्गीत फिल्डमा आउनु भए अझ बेस्ट हुन्थ्यो।
अब नेक्स्ट कन्टेस्टेन्ट आउँदै हुनुहुन्छ बौद्धबाट नरेश सुनार।
देशले रगत मागे मलाई बलि चढाऊ, रुँदिनन् मेरी आमा ऊ नेपालीकी छोरी, रुँदिनन् मेरी आमा ऊ नेपालीकी छोरी। देशले रगत मागे बुढेसकालको लाठी, देश यज्ञभित्र होमी, मेरी बुढी आमा गोठमै हाँसी खुसी देखिन्छन्। बुढेसकालका लाठी देश यज्ञभित्र होमी, मेरी बुढी आमा गोठमै हाँसी खुसी देखिन्छन्। ती कागडाका सन्तान अझै मरेका छैनन्, तर चियाबारी र बाँसघारी कुरिरहेकी हुन्छन्। पाउँदैन केही पनि रगत स्तनको साटो, आउँदैन माग्न उसलाई ऊ नेपालीकी छोरी, आउँदैन माग्न उसलाई ऊ नेपालीकी छोरी।
अब हाम्रो जजहरूलाई कस्तो लाग्यो त सोधौँ है त। हाम्रो प्रकाशजीबाट सुरु गरौँ।
केही ठाउँमा तपाईँको नोट लागेको हो कि जस्तो पनि लाग्ने, केही ठाउँमा बिग्रेको हो कि जस्तो पनि लाग्ने। जस्तै तपाईँको बुढेस काल कलाठी देश यज्ञभित्र होमी ती बुढियामा गोठमै हाँसी, यहाँ यो गर्दा पनि तपाईँको केही नोटहरू फ्लक्चुएसन भएको छ। अर्को ती काँगडाका सन्तान अझै मरेका छैनन्, तर च्याबारी र बाँसघारी, यो नोटहरू तपाईँले एकदम छुटाउनु भयो। यो गीत एकदम गाह्रो गीत छान्नुभयो तपाईँलाई, र यसमा त मैले तपाईँको खासै निर्णय गर्न सकिनँ मैले, सरी।
म फेरि अर्को जजतर्फ जान चाहन्छु, उहाँको लागि कस्तो प्रतिक्रिया दिन चाहनुहुन्छ मनोज सर?
अघि प्रकाश सरले भन्नुभएको थियो कुनै ठाउँमा लाग्यो जस्तो, कुनै ठाउँमा राम्रो पनि गाउनु भएको छ र नराम्रो पनि भएको छ। त्यसलाई नराम्रो चिजलाई चाहिँ तपाईँले सुधार्दै लाने हो भने तपाईँको त्यो टोन पनि मलाई मिठै लागेको छ, त्यो टोन छ जुन मिठो लागेको छ, अगाडि बढ्न सक्नुहुन्छ, मेहनत गर्नुहोला। धन्यवाद।
अब हाम्रो मन्जुजीबाट उहाँलाई के प्रतिक्रिया छ?
तर सुन्दा चाहिँ टोन मलाई चाहिँ मन पर्यो, तर सुधार्न पर्ने र सिक्नुपर्ने कुराहरू, टाइमिङको कुराहरू, सुरको कुराहरू यो चाहिँ एकदमै सिकेर जस अबको दिनहरूमा चाहिँ सिकेर आउनु होला, यही भन्न चाहन्छु म।
अरे हाँ, उहाँले के गर्नुभएछ, गीत त राम्रो सेलेक्सन गर्नुभएछ, तर त्यो गीत उहाँले आफैले गाउन सक्नुहुन्छ कि सक्नुहुन्न उहाँले त्यसलाई इभ्यालुएट गर्न सक्नु भएन, त्यही भएर उहाँलाई गाह्रो परेछ। अब आफूले गायकी बन्न चाहने मान्छेले आफूले कुन गीत गाउन सक्छु कुन सक्दिनँ जस्तो लाग्छ आफूले पनि महसुस गर्नुपर्छ जस्तो मलाई लागेछ। यो राष्ट्रिय भावनाले ओतप्रोत भएको गीत छ, तर यसको लागि हामीलाई सेल्युट गर्न चाहन्छु।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ, होइन त?
हामीलाई त के गर्ने, यहाँ बसिरहँ जस्तो भइरहेको थियो नि। गीत मधुर सङ्गीतहरू सुन्न मन लागिरहेको थियो, आफूलाई मन परेको मान्छेलाई हेरिरहँ जस्तो भइरहेको थियो, तर के गर्नु, समयले नेटो काटिसकेछ।
हामी सम्पूर्ण युनिट यहाँहरूमाझ बिदा माग्दछौँ। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। धन्यवाद।
Life OK Television present Life OK Singing Star.
Title sponsor
Mero TV, TV हेराइको छुट्टै मजा। Web Surfer, connection internet with Geek Fiber.
Power sponsor
Fitness Choice, healthy life.
Supported by
Mahalakshmi Polymers, Techmite Network, dedicate to connecting.
Printing partner
Olive Press and Design House.
Makeup partner
We are Saloon, Ryuju Beauty Parlor, Chabahil.
Fashion partner
Red Apple, Sundhara. Bimala Boutique, Kadaghari. Perfect Shoe, Salaghari.
Education partner
Alpha Korean Language, Suryabinayak.
Shopping partner
BigBrandNepal.com, WellnessMallNepal.com.
Media partner
Sky TV, Franco Poco, Max TV, Net TV, Smart TV, Wow Time, Chitwan Khabar,
More sponsor
Mahakali Devi Store, SNN Enterprises, Prakash Electronics, Pepsi Cola, Daju Bahini Fancy Store,
Exclusive voting partner
Khalti,